अनुशासन समितिमा अब व्यापक रूपले छलफल भयो। अनुशासन समितिमा धेरै मुद्दाहरू छन्, 2100 भन्दा बढ्ता मुद्दाहरू छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब कतिपय केन्द्रीय सदस्यका पदाधिकारीहरूका मुद्दाहरू पनि छन्, कतिपय वरिष्ठ पार्टीका विभिन्न तहका साथीहरूका मुद्दाहरू पनि छन्। हामीले व्यापक रूपमा छलफल चाहिँ नि गऱ्यौँ, तर सर्वसम्मति हुन सकेन। अब पार्टीको केही साथीहरूले बहुमतका आधारमा अब पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने सम्मको निर्णयहरूको प्रक्रियाहरू अगाडि बढाउनु भयो। हामी त्यसमा सहमत हुन सकेनौँ। हामीले त्यसमा आफ्नो असहमति राख्यौँ र पार्टीमा कारबाहीका लागि धेरै प्रक्रियाहरू छन्। स्पष्टीकरण माग्ने, सचेत गराउने अथवा चाहिँ नि अन्य प्रक्रियाहरू पनि छन् पार्टीमा कारबाही गर्न। अब निष्कासनै गर्ने सम्मका कारबाहीहरू चाहिँ नि यो चाहिँ नि आखिरी कारबाही हो। यो चाहिँ नि पटक पटक अनुशासन उल्लङ्घन गरेमा एक खालको प्रक्रियामा जाने भन्नेमा पूर्ण रूपले सहमति हुन सकेन। हामीले असहमति जाहेर गऱ्यौँ। विधान त नेपाली काङ्ग्रेसको विधान 2017 को संशोधित रूप र नियमावलीको ले पनि के भने 6 महिनाभित्रमा अनुशासनको कारबाही टुङ्ग्याउने भन्छ। विधानसम्म त्यो कारबाहीहरू छैन, निष्कासन गर्ने कारबाहीहरू विधानसम्म छैन भन्ने हाम्रो निष्कर्ष छ। विधानसम्म तरिकाले त 6 महिनाभित्रमा यसलाई टुङ्ग्याइसक्नुपर्छ। अब यो केन्द्रीय समितिमा साथीहरूले पुनरावलोकनको लागि दिने, पुनरावेदन गर्न सक्ने अधिकार वैधानिक तौरले राख्छन्। अब यो केन्द्रीय समितिको विषयवस्तु पर्यो। केन्द्रीय समितिले अन्तिम किनारा नलगाएसम्म कारबाही भएको मान्नुपर्छ भन्ने कुनै आवश्यकता र जरुरी छैन। अनुशासन समितिले बहुमतका आधारमा प्रक्रियाहरू अगाडि बढाए, यसलाई राजनीतिक रूपले हामी अगाडि लिएर जान्छौँ।
अब के पुनरावलोकनमा जानुहुन्छ उहाँहरू कारवाही परेकाहरू?
निश्चित रूपले जानु होला भन्ठान्छु।
यहाँ चाहिँ छलफल के भयो?
उहाँहरू त जाइगइहाल्नुहुन्छ नि, उहाँहरू त जानुहुन्छ। छलफल त समग्र परिस्थितिको विश्लेषण भयो, कति उचित र अनुचित भन्ने कुराहरूमा भयो र साथीहरूको लागि यस किसिमको निष्कासनको सम्मको कारबाही चाहिँ नि उचित थिएन भन्ने नै आजको बैठकको निष्कर्ष हो।
गर्नु चाहिँ के पर्थ्यो अगामि
सचेत गराए पुग्थ्यो,
सबैलाई?
प्रकृति हेरेर अधिकतम सचेत गराए पुग्ने स्थिति थियो। किनभने जुन परिस्थिति र परिवेशमा पार्टीभित्र एक खालको परिस्थितिहरू जन्मियो, यसमा गठबन्धन पनि एउटा कारण छ र यसमा टिकट वितरणको प्रक्रियामा भएको विभेद भनौँ न, पारदर्शिता नहुनु र विभिन्न कारणहरू, स्थानीय कारणहरू पनि यसमा विभिन्न कारणहरू छन्। सबै कारणको वस्तुगत समीक्षा नगरिकन हठात कारबाहीको मात्रै डन्डी चलाएर हुने देखिँदैन।
मेरो प्रतिक्रिया के छ भने अब यो इतिहासको कालखण्डमा एउटा त्यो अभ्यास हो कि नेपाली काङ्ग्रेसको सिद्धान्त विचार त्यसको गाइडलाइनभन्दा बाहिर गयो र पार्टीलाई क्षति पुर्यायो भने उसलाई अनुशासनको ट्र्याकमा ल्याउनुपर्छ भन्ने एउटा प्रावधान थियो नेपाली काङ्ग्रेसको विधानमा। अब त्यो प्रावधानलाई उपयोग गर्दाखेरि कुन ढङ्गबाट उपयोग गर्यो त्यसको अन्तर्यलाई बुझ्नुपर्छ। मलाई लाग्छ यो चाहिँ अलिकति भनौँ न कुनै पूर्वाग्रह कुनै आग्रहबाट निर्देशित हो कि जस्तो मलाई लाग्छ। किनभने मेरो सन्दर्भमा भन्नुपर्दा 2079 सालमा जब गठबन्धनको एउटा फर्म्याटमा हामी प्रतिस्पर्धी पार्टीसँग चुनावी दौरानमा गयौँ, मैले त्यो बेला के भनेको थिएँ भने गठबन्धन गरौँ ठिक छ, तर जहाँ आवश्यकता छ, जहाँ हामीलाई अन्य दलहरूको चाहिँ सहयोग चाहिन्छ त्यो ठाउँमा न्यायोचित ढङ्गबाट कार्यकर्ताहरूको पनि मनोबललाई उच्च गराएर गठबन्धन गरौँ। तर जहाँ चाहिँ स्थानीय कार्यकर्ताहरू मान्दै मान्दैनन्, बाबा हामी कसरी भोट हाल्ने भन्छन्, त्यस्तो ठाउँमा उहाँहरूको मनोभावलाई चाहिँ सम्बोधन हुने गरी कसरी जानुपर्छ, उहाँहरूकै रणनीतिलाई छोडिदिउँ, यो किसिमबाट जानुपर्छ भनेर हामीले स्थानीय तहको चुनावमा जहाँ आवश्यकता त्यहाँ गठबन्धन, तर पहिलो प्राथमिकता आफ्नै सङ्गठन भनेर स्लोगन छोड्यौँ, जसको कारणले 10वटा पालिका भएको ठाउँमा हामीले 9वटा ठाउँमा, 4वटा ठाउँमा त त्यो मापदण्डको आधारमा आफै लड्छौँ भन्नुभयो। रुख चिन्हमा अरू दलहरू एक ठाउँमा हुँदा पनि जित्यौँ हामीले, 3 ठाउँमा, एक ठाउँमा चाहिँ हाम्रै साथीको प्रत्यक्ष अन्तर्घातको कारणले रुख चिन्हमा हराइयो, रुख चिन्हको विरोधी उठाइयो, त्यसलाई सहयोग गरियो, त्यसको कारणले एक ठाउँ हार्यौँ। अन्यथा अरू 3 ठाउँमा चाहिँ हामीले अरू 3 ठाउँमा हामीले के गर्यौँ भने हामी अध्यक्ष भयौँ, अन्य दल उपाध्यक्ष भए, त्यो ठाउँमा जित्यौँ। अनि अर्को 3 ठाउँमा उनीहरू उपाध्यक्ष भए, हामी अध्यक्ष भयौँ। यसरी चाहिँ हामीले जम्मा 10 पालिकामा 9वटा पालिका त्यो मापदण्डको आधारबाट जित्यौँ। त्यो उल्लासमा हामी अब प्रदेश र सङ्घमा चुनाव लड्न जाँदै थियौँ।
स्थानीय तहको जहाँ पालिकामा अन्तर्गत गर्यो उनीहरू अनुशासनको कारबाहीमा थिए, तर कारबाही थिए, अनुशासनको दण्ड त भइसकेको थिएन। त्यसकारण त्यो अनुशासन मतलब अन्तर्घातको जो नायक हो त्यसलाई हामीले पनि सिफारिस गऱ्यौँ एउटा सङ्घतिर, किनभने दण्ड भइसकेको भए हामी रोक्थ्यौँ, सिफारिस भइरहेछ के हुने हो, त्यो दण्ड भइसकेको थिएन, त्यसकारण उसलाई सिफारिस गऱ्यौँ सङ्घमा। र म आफू चाहिँ प्रदेशमा लड्नको निम्ति मेरो नाम सिफारिस भयो। तर पछि के भयो भने त्यो गठबन्धनबाट हामीले त्यो जहाँ मेरो नाम सिफारिस भएको छ त्यो ठाउँमा हामीले पायौँ काङ्ग्रेसले, अन्य ठाउँमा यसलाई र माथि माओवादीलाई दियो सङ्घमा। हामीले केन्द्रलाई भेट्न खोज्यौँ, यसो नगरौँ न, हामीले तल्लो चाहिँ क र ख चाहिँ हामीलाई काङ्ग्रेसलाई दिनुहोस्, सङ्घमा चाहिँ जसलाई दिए पनि हुन्छ, या सङ्घमा हामीलाई दिनुहोस्, दुईवटा प्रदेशको क्षेत्र चाहिँ अन्य दललाई दिनुहोस् भनेर भन्न गएको। बडा ठुल्ठुलो चाहिँ नै घेराबन्दीभित्र चाहिँ ठुल्ठुलो चाहिँ नै पर्खाल लगाइएको महलभित्र उनीहरू छलफल गरेका थिए, हामीलाई भेट्न दिएन, ढोका बन्द गराएको थियो, हामीलाई गार्डले भित्र पस्न दिएन। म स्वयं पनि गएको थिएँ, ज्ञापन पत्र बुझाउन भनेर गएको, यो मिलाइएन भने त्यहाँ विद्रोह हुन्छ भनेर उहाँले भेटै दिनु भएन। नभएपछि खोटाङ काङ्ग्रेसको समग्र पार्टी, शीर्षस्थ पार्टी कार्यकर्ता सबैले पार्टी अफिसमा चाहिँ हामीले के निर्णय गऱ्यौँ भने जहाँ यसलाई दिएको छ त्यो ठाउँमा चाहिँ हामीले विद्रोही उठाउने, अनि जहाँ खमा काङ्ग्रेसको छ त्यसलाई सहयोग गर्ने, सङ्घमा पनि माओवादीलाई सहयोग गर्ने, तर 2100 मत जिल्लाभरिमा मत नभएको, नचिनिएको, जिल्लामा नचिनिएको यसको उम्मेदवारलाई हामी सहयोग गर्न सक्दैनौँ भनेर त्यहाँ उठाइयो बागी, जसको चुनाव चिन्ह धारा थियो। हामीले सही गरेका छौँ, सबै खोटाङ काङ्ग्रेसको एकमुष्ट सही भएको त्यो विज्ञप्ति पनि छ, ज्ञापन पत्र पनि छ, केन्द्रले सुनवाई नै गरेन। अनि त्यसलाई इमान्दारिताका साथ हामीले त्यसलाई चाहिँ लागू गरौँ भनेर म चाहिँ हिँडेँ, फिल्डमा हिँडेँ, कार्यकर्ताको बिचमा हिँडेँ र मैले भने हामीले रुख पाइएन यहाँ, हामी अन्यायमा पऱ्यौँ, जुन धारा भनेर चुनाव चिन्ह पाइएको छ त्यही रुख सम्झिनुहोस् र सबैले निर्बाध रूपबाट तपाईँहरूले कुनै दुविधा नपरी त्यसलाई भोट हाल्नुहोस्, हामी जित्छौँ र त्यो पछि रुखकै सांसद हुन्छ भनेर मैले भनेको यही हो। यसलाई रेकर्ड गरिएछ र कुनै व्यक्ति जो व्यक्ति चाहिँ अन्तर्घातको निम्ति स्थानीय तहमा सिफारिस भएको छ उसले उजुरी हालेछ, उसैले उजुरी हालेछ। अनि उजुरी हालेपछि मैले यही रूपबाट स्पष्टीकरण दिएँ। दिइसकेपछि अब 3 वर्ष बित्यो, अनि नजाने अहिले मैले त्यो पत्र पाएँ।
तपाईँ स्पष्टीकरण चित्त बुझ्दो भएन भन्ने छ अनुशासन समितिको।
स्पष्टीकरण चित्त बुझ्दो भयो भएन मैले त्यो सामाजिक सञ्जालमा राखेको छु, त्यसलाई सार्वजनिक गरेको छु, त्यो पढ्दा हुन्छ। र यदि केन्द्रले स्थानीय तहको अथवा हामी जिल्ला कार्य समितिको कुरा नसुनिकन जबरजस्ती लाग्छ भने त्यो केन्द्रले अन्याय गर्यो कि हामी चाहिँ अनुशासनको दायरा नाघ्यौँ। यदि केन्द्रले बोलाएर हरेक पार्टीको चाहे गठबन्धन होस् चाहे एमालेको केन्द्रीय नेतृत्वले त्यहाँको जिल्लाको इन्चार्जहरूसँग, जिल्लाको नेतृत्वसँग बसेर छलफल गरेको छ, त्यो जिल्लाको वस्तुस्थिति के छ, तपाईँहरू के चाहनुहुन्छ भनेर सोद्धा हाम्रो चाहिँ पार्टीको त्यो नेतृत्व कुन चाहिँ नै महाराज हो जसले तलको कार्यकर्तालाई सोध्न चाहेन, बुझ्न चाहेन, अनि एकाङ्गी ढङ्गबाट उनीहरूले आफ्नो ढङ्गबाट चाहिँ सिफारिस नभएको व्यक्तिहरूलाई चाहिँ पठाउँछ भने अनि हामी सहेर बस्न सक्छौँ? हामी त बीपीको विचारबाट प्रेरित भएर पार्टीमा लागेको, हामी अहिलेको नेतृत्वहरू जान्दैनौँ। म 48 सालदेखिको महाधिवेशन प्रतिनिधि हो, झापाको कलबलगुडीमा म गएको छु। त्यसकारण त्यो बेलाको परिस्थितिभन्दा अझ यो विचार, सिद्धान्त र ट्र्याकभन्दा पार्टी झन् अधोगतिमा गइरहेको छ। सम्पूर्ण पब्लिकहरूले, सम्पूर्ण जनताले त्यो कुरा चाहे सार्वजनिक सञ्जालमा होस् चाहे अन्य कुराहरूमा उनीहरूले अभिव्यक्त गरेका छन्, तर केन्द्रीय नेतृत्व अहिले छामी छामी। अनि त्यसपछि चाहिँ के छ भने अनुशासनको डन्डाले उनीहरूले चाहिँ हामीलाई कारबाहीको नाममा जुन ढङ्गबाट यसरी पार्टीबाट निष्कासित गरिरहेको छ, हामी अझ आफ्नो विचारमा झन् सुदृढ भएर गएको मलाई लाग्छ। एक वर्षसम्म वैचारिक बहस फैलाउने हो। जस्तो अनुशासन भनेको के हो?
तपाईँ के अब वैचारिक बहस चलाउने अब?
वैचारिक बहस अब हामी खोटाङ काङ्ग्रेसबाट त्यो सुरु गर्छौँ।
तपाईँले यतापट्टि हेरेर बोलिदिनु न, तपाईँले क्वेसन यतापट्टि गरिदिनु न।
हामी त्यो खोटाङ काङ्ग्रेसको भूमिबाट अब वैचारिक बहस, अनुशासन भनेको के हो, किन बीपीले कालान्तरमा सुकिला मुकिलाहरूले काङ्ग्रेसमा कब्जा गर्न खोज्छन्, त्यो बेला सावधान सम्पूर्ण वैचारिक कार्यकर्ता, भुइँ तहका कार्यकर्ताले त्यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ किन बीपीले भन्नुभयो? अनि किन बीपीले कुनै पनि कार्यकर्ताहरू नेताहरूले जे जे अराउँछ चित्त नबुझिकन पनि पछ्याउँछन् भने कि ती अवसरवादी हुन् कि ती दास हुन् किन भन्नुभयो बीपीले? यी कुराहरू पर्गेल्छौँ। र अहिले अनुशासनको कारबाही जुन अरू साथीहरूको सम्बन्धमा उहाँहरूले भन्नुहोला, खोटाङ काङ्ग्रेसको म सभापति विष्णु राई, म इलेक्टेड सभापति हुँ, म योचोटि समेत 3 चोटि सभापति भएको छु, म जिल्ला विकास समितिको 49 सालको पनि सभापति हुँ। यसकारण चाहिँ यो कुरो अब 15औं महाधिवेशनको सन्ध्याकालसम्म जानेछ।
र मैले त सोचेको थिएँ जिल्लामा कतिचोटि सभापति हुनु, अब नयाँ नेतृत्वहरू आउनुपर्छ, उहाँहरूलाई हस्तान्तरण गर्छु मैले भनिआएको थिएँ। म चौथो पटक सभापति हुनेवाला होइन र अब बिस्तारै प्रदेश केन्द्रमा पनि अनुभव बटुलौँ, उहाँहरूसँग पनि अब केही न केही सिकौँ।
तपाईँको खोटाङमा लागेको।
मेरो विरुद्धमा अब के भन्ने, अब चाहिँ मेरो विरुद्धमा एकजना पाँच थरको नेता हुनुहुन्छ भीष्मराज आङदम्बे। उनी नेवी सङ्घमा ल क्याम्पसमा हुँदा उनीभन्दा म सिनियर हुँ। 46 सालमा म पनि राजनीति गरेँ। त्यो पाँच थरको के अरे आङदम्बे भन्ने अहिले सहमहामन्त्री हुनुहुन्छ, उहाँको ज्वाइँ साहब हाम्रो जिल्लामा मैले 67 सालमा उहाँलाई चाहिँ क्षेत्रीय सभापतिमा लडाएकै हुँ, मतलब उम्मेदवारी दिएकै हुँ। उहाँहरूको बिचमा प्रतिस्पर्धा पर्यो, उहाँ 4 मतले हार्नुभयो। कुनै व्यक्ति जब म 70 सालमा संविधान सभाको उम्मेदवार भएर लडेको थिएँ, फेरि त्यहाँ बागी उठ्नुभयो कोही, उहाँ कारबाही पर्नुभयो, उहाँ क्षेत्रीय सभापति हुनुहुन्थ्यो, त्यो ठाउँ खाली भयो। हो, त्यो खाली ठाउँमा अर्को एकदम इमान्दार साथी, क्रियाशील साथीले राख्न खोज्दा हाम्रो अहिले जो प्रदेश महामन्त्री भूपेन्द्र राई, उहाँ चाहिँ अनसन बस्नमा आउनुभयो। विष्णु राईले गलत गर्यो, विधान विपरीत भन्यो, अनसन बस्यो। अनसन बसिसकेपछि रिपिट भयो, अधिवेशन भयो, किनभने बागी उठेको क्षेत्रीय सभापति त कारबाही पर्नुभयो। त्यस ठाउँमा अब कसलाई राख्ने सम्बन्धमा चाहिँ अधिवेशन उपनिर्वाचन भयो। त्यो उपनिर्वाचनमा पनि फेरि अहिलेको उपसभापति अब दिक्तेलको मेयर साहब तीर्थराज भट्टराई उठ्नुभयो र तिनै व्यक्ति जो अनसन बसेको भूपेन्द्र राई उनी उठ्नुभयो। फेरि भूपेन्द्र राई हार्नुभयो। अनि हारिसकेपछि त्यहाँ चाहिँ लडाइँ झगडा भयो। मैले भनेको अधिवेशनमा लडाइँ झगडा नगरौँ, तर भयो, कार्यकर्ताको बिचमा ठुलो झडप भयो। झडप भएपछि मलाई नै फेरि कुटपिट मुद्दा लगाइयो अदालतमा, त्यो पनि मैले बेहोरेँ। यी सबै कुराहरू गर्दै गर्दै अहिले आएर उहाँले मौका पाउनुभयो। मैले चाहिँ वास्तवमा कलममा भोट हाल्न सकिँदैन, उहाँ चिनिएको उम्मेदवार पनि होइन। हामीले 30-35 वर्षदेखि जुन जनताको बिचमा जसरी प्रस्तुत भएको छौँ, आज यो चुनावमा हामी ढाँट्न सक्दैनौँ। उहाँ नै हो अब विकास गर्ने, उहाँ नै हो अगुवाई भन्न हिँड्न सक्दैनौँ। बरु चिनिएकै मान्छे यसको भयो भने त्यहाँ थिए नि त राजन राईहरू थिए, कुलप्रसाद फुयाल थिए, जलशेर राई थिए, बबी चामलिङ थिए, जो जिल्ला समन्वयको प्रमुख हुनुहुन्थ्यो पूर्व, उहाँहरू भएको भए हामीलाई सजिलो हुन्थ्यो। नचिनेको मान्छे फेरि अहिले उहाँ हुनुहुन्छ जिल्लामा, त्यसकारण उहाँ धर्मराज पोखरेल उठ्नुभयो, हामीले सहयोग गरौँ धारामा। उहाँ महाधिवेशन प्रतिनिधि पनि हो, पहिलेको पूर्व उपसभापति पनि हो। यसो हुँदाखेरि बीपी कोइरालाकै फेरि बानीलाई म उद्धृत गर्छु। उहाँले के भन्नुभएको छ भने, जब कुनै बेला सङ्कट आइपर्यो, दुविधा भयो, अनि त्यतिखेर अब के गर्ने भनेर मनमा दुविधा भयो भने एक मुठी आफूले टेकेको माटो हातमा राख्नुहोस्, अनि त्यसपछि विवेक खेलाउनुहोस्, विवेकले जे भन्छ त्यो गर्नुहोस् भन्नुभएको थियो। त्यो बेला मलाई विवेकले त्यही भन्यो कि अहिले काङ्ग्रेसलाई बचाउनको निम्ति खोटाङमा तपाईँले यसो गर्नुहोस् भन्यो, मैले त्यही गरेँ। अरू साथीहरू भाग्नुभयो, फिल्डबाट भाग्नुभयो, जसले विज्ञप्तिमा लेख्नुभयो ती कहाँ जानुभयो? 3500 मत आयो, 3500 मत ती प्रकट प्रपर काङ्ग्रेसको मत थियो। यसकारण म सगर्व त्यो कुरालाई स्वीकार्छु। त्यो बेला मैले चाहिँ अन्याय सहन सकिनँ र अहिले एक वर्षसम्म दिएको जो नसिहत छ त्यसलाई मैले अत्यन्त यो 35 वर्ष राजनीतिक जीवनमा एउटा सम्मान पत्रको रूपमा मैले त्यसलाई लिएको छु, त्यसलाई मैले फ्रेममा सजाएर राखेको छु। धन्यवाद।
यो विधान त यो चाहिँ ठिक छ कि छैन कारवाही भन्ने विषयमा कुरा भयो। विधानले चाहिँ 6 महिनाभित्रमा कारवाही गर्नुपर्ने निवेदन परेको, उजुरी परेको समयको अवधि, त्यो पनि our minute गनेरै 6 महिना पुग्नुपर्ने भन्ने लेखेको रहेछ। त्यस अनुरूप नभएको भएर यो वैधानिक छैन भन्ने कुरामा छलफल भयो। अर्को कुरा के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले को समस्याहरू चाहिँ पार्टीभित्रको द्वन्द्व चाहिँ उस्तै रूपले समान रूपले हेर्न लायक छ। नेपाली काङ्ग्रेसमा पनि त्यही समस्या छ, नेकपा एमालेमा पनि त्यही समस्या छ भनेको चाहिँ त्यहाँ पनि कारवाहीको श्रृङ्खला चलेको छ। हामीले पनि त्यसलाई अनुसरण गऱ्यौँ भन्ने कुरा भयो। भनेको चाहिँ के छ भने निर्वाचनलाई लक्षित गरेर अनुशासनको कारवाहीको आधार के छ भने गठबन्धनको उम्मेदवारलाई हराएको आधार प्रमुख आधार मानिएको भएर गठबन्धनको उम्मेदवारलाई हराउन हुँदैन भन्ने आधार खडा गर्नलाई अथवा आसन्न निर्वाचन 84 अथवा त्यो निर्वाचन त्योभन्दा अगाडि पनि हुनसक्छ मध्यावधिको रूपमा भनेर त्यसरी गरिएको पनि बुझियो। र पार्टीको अधिवेशन चाहिँ अगाडि हुन्छ र तालिकामै हुन्छ अथवा के तोकिएको विधान सम्मतै समयमा हुन्छ भन्ने विषयमा पनि संशय भएको कुरा चाहिँ छलफलमा उठ्यो। यो कारवाही चाहिँ विधान त चाहिँ ठिक छैन, वैधानिक छैन, र चाहिँ अनुशासन समितिले अनुशासन भङ्ग गर्यो भन्ने विषयमा छलफल चलेको छ र एउटा बृहत भेला पनि हुन्छ र यो पुनरावलोकन भन्छ नि, त्यसको लागि चाहिँ कारबाहीमा परेका साथीहरूले आवेदन दिएपछि र बृहत भेला हुने कुरा चाहिँ गरिएको छ। डाक्टर साहब भन्दा पनि उहाँले चाहिँ आफ्नो कुरा चाहिँ असहमति राख्नुभयो, तर त्यसको डिटेल मलाई थाहा भएन। तर अनुशासन समितिका दुई सदस्यले चाहिँ उहाँहरूले चाहिँ नै यो नोट अफ डिसेन्ट लेख्नु भएको छ, त्यो उहाँहरूले सार्वजनिक गर्नुहुन्छ अहिले पछि बैठकबाट निस्किएपछि बैठक सकिन लागेको छ।
अहिले अनुशासनको जुन कारबाहीहरू भएका छन् ती कारबाहीहरू अत्यन्त पक्षपातपूर्ण, पूर्वाग्रह र सिँगै पार्टीको हित र पार्टीको विधानलाई गम्भीर अध्ययन गरेर गर्नुभन्दा त्यसको विपरीत भएको कुरा चाहिँ हामीहरूको मूल रूपबाट विषयवस्तु हो। किनभने नेपाली काङ्ग्रेसको विधान र नियमावलीले यो उजुरी परेको 6 महिनाभित्रै कारवाही भइसक्नुपर्ने, अहिले आएर त 2.5-3 वर्षपछि किन कारवाही भइरहेछ, यो एकातिर गम्भीर कुरा छ भने अर्कोतिर तपाईँको के छ भने एक थरीलाई चाहिँ मनपरी रूपबाट कारवाही गरिरहेछ भने मेरै गाउँपालिका नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा हिजो एउटा नेपाली काङ्ग्रेसको गाउँपालिका अध्यक्ष भए मान्छे अनि त्यहाँ छाडेर चाहिँ एमालेको गाउँपालिकाको अध्यक्ष लडेर सोझै पार्टीको विधानअनुसार चाहिँ नि पार्टीको आधिकारिक उम्मेदवारको विपक्षमा बागी उम्मेदवार भएको अथवा प्रस्तावक समर्थक भएकालाई 5 वर्ष निलम्बन गर्नेछ भने तिनलाई चाहिँ फुकुवा भनेर लेखेर पठाएको छ। त्यस कारण यो खालको खालि 15औं महाधिवेशनलाई लक्षित गरेर विधि विधान प्रक्रिया विपरीत जसरी पूर्वाग्रहपूर्णले यो काम भएको छ, मैले त अस्ति पनि भने यी तमाम साथीहरू जसले यत्रो ठुल्ठुलो योगदान गर्नुभएको छ उहाँहरूलाई जसरी कारबाहीहरू भएको छ त्यसलाई हामीले प्रक्रियागत रूपबाट फेरि उहाँहरूले पुनरावेदन दिएपछि केन्द्रीय कार्य समितिमा बसेर छलफल गरौँला, केन्द्रीय कार्य सम्पादना बसेर छलफल गरौँला। तर यति कुरा चाहिँ पक्का हो, कुनै पनि साथीहरूलाई हामी अन्याय हुन दिँदैनौँ। विधान र विधानको नियमावलीभन्दा बाहिर गएर भएका कुनै पनि कारबाहीहरूलाई हामी स्वीकार गर्दैनौँ। त्यसको निम्ति मैले त केन्द्रीय कार्य समितिमा भनेको छु कि भन्न त त्यहाँ तपाईँहरूको प्रेसले चाहिँ आमरण अनसन भन्यो, मैले आमरण अनसन भने पनि छैन, होइन भने मैले बोलेपछि म गर्छु नै, म मेरो उमेरले आमरण अनसन थेक्न सक्दैन र यी हाम्रा मान्छेहरूलाई कसैसँग कति दया माया हुन्छ त्यो थाहा छैन। त्यस कारण रिले अनसन चाहिँ नि यदि न्यायपूर्ण ढङ्गले भएन भने देशव्यापी रूपबाट हामीसँग भएका साथीहरूलाई बटुलेर हरेक दिन एक एकजना मान्छे राखेर सुरु गर्छौँ हामी। तर यो सत्यलाई स्वीकार भयो र त्यसको बिचको बाटो लियो भने हामी अहिले पनि त्यसलाई चाहिँ नि, किनभने अनुशासन हुनु हुँदैन भन्ने हाम्रो पक्षको भनाइ पनि होइन, हुँदा पनि होइन, अनुशासन नै संस्थाको बल हो। तर अनुशासनको कारवाही गर्दा जुन पूर्वाग्रह, आग्रह, पक्षपातपूर्ण र एउटा गिरोहको स्वार्थको निम्ति गरिया छ, यो पार्टीको अनुशासनको कारवाही भन्दा स्वार्थ समूहको कारवाहीको रूपमा देखिएको छ, त्यसलाई हामी स्वीकार गर्दैनौँ र त्यो स्वीकार नगर्ने बाटोमा हामी अब विभिन्न ढङ्गले छलफल गर्दै अगाडि बढ्छौँ।
अब यो विषयमा नम्बर 1 कुरा, केन्द्रीय समितिको बैठक पश्चात पार्टी सभापति, उपसभापति द्वय र महामन्त्री द्वय 5 जना बसेर अहिले अनुशासन समितिको कुनै पनि निर्णय बाहिर नल्याउने भन्ने सहमति भए विपरीत त्यो निर्णय आएको छ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेपाली कङ्ग्रेसको विधानको भावना र नियमावलीको व्यवस्था, त्यसको 28(1) अन्तर्गत कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ। अनुशासन समितिले गरेको कारबाही पार्टी विधान र नियमावली विपरीत छ, अवैधानिक छ, हैन। अब त्यसपछि अब नम्बर 3 कुरा चाहिँ यो पक्षपातपूर्ण छ, यो गुट प्रेरित छ र यो चाहिँ पार्टीभित्रको अर्को पक्षलाई किनारा लगाउने चाहिँ पाखा लगाउने उद्देश्यमा आधारित छ। र अर्को यो निर्णय चाहिँ बहुमत अल्पमतका आधारमा गरिएको छ। अनुशासन समितिका 5 जना सदस्यहरूमध्ये 2 जना सदस्यले यसमा नोट अफ डिसेन्ट लेख्नु भएको छ र चाहिँ त्यहाँ भएको सहमति, विधानको व्यवस्था, नियमावलीको व्यवस्था, त्यहाँ गरिएको पक्षपात, त्यहाँ भएको सुरुमा प्रारम्भमा भएको समझदारी त्यसको विपरीत छ। र यो चाहिँ एक प्रकारले कारवाही चाहिँ राजनीतिक रूपबाट पनि अभिप्रेरित छ, वैधानिक रूपबाट चाहिँ यो विधानको मर्म र भावना अनुकूल छैन। समग्रमा यही हो।
अब चाहिँ कसरी अगाडि बढ्ने त अब यो कारबाही नेता
अब यसलाई चाहिँ दुई तीन चरणका हाम्रा चाहिँ कुराहरू भएका छन् आजको बैठकले। एउटा पार्टी सभापतिलाई यो कारवाहीका विषयमा चाहिँ पार्टीका नेताहरूले चाहिँ कुरा गर्ने, जुन तहमा कुरा गरेर सहमति भएको थियो, पार्टीका उपसभापति महामन्त्रीहरूले कुरा गरेर यो चाहिँ अनुशासनको कारवाहीको प्रक्रिया अगाडि नबढाउने सहमति भएको थियो। नम्बर 1 कुरा, त्यो कुरा सभापतिलाई सम्झाउने। नम्बर 2 कुरा, पार्टी नेताहरू शेखर कोइराला लगायतका नेताहरूले नै सभापतिलाई यो कुरा अवगत गराउने। र यो फेरि अर्को कुरा, पार्टी अनुशासन समितिको बहुमतले एकपक्षीय रूपमा गरेको कारवाही चाहिँ अन्तिम होइन, यो चाहिँ कारवाहीको प्रस्ताव हो। केन्द्रीय समिति समक्ष यो प्रस्ताव जान्छ र यो प्रस्तावका विषयमा चाहिँ नि केन्द्रीय समितिले चाहिँ नि मा चाहिँ गएका पुनरावेदनहरू उप छलफल गरेर त्यसमा पुनरावलोकन गर्छ र त्यो प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ, पुनरावेदनको प्रक्रियामा पनि साथीहरू अगाडि बढ्नुहुन्छ। र यो पार्टीभित्र चाहिँ नि प्रतिस्पर्धी समूहलाई पाखा लगाउने पेल्ने जुन प्रयत्न भएको छ त्यसको चाहिँ शालीन रूपबाट, सभ्य रूपबाट त्यसको प्रतिवाद हुन्छ।
प्रतिवाद चाहिँ कसरी कुन कुन तहबाट कुन कसरी गर्ने?
होइन, प्रतिवाद त भेलाबाट होला, विज्ञप्तिबाट होला, होइन, त्यसका स्वरूपहरू हामी तय गर्छौँ।